नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. हामीले हिजो वैशाख 16 गते आइतबारदेखि प्राथमिक तहको पहिलो पत्रको 100% उत्तीर्ण अनलाइन परीक्षा हिजोदेखि सञ्चालन गरिरहेका छौँ। मासिक रूपमा तपाईलाई मात्र रु 800 रुपियाँ लाग्नेछ। परीक्षा पनि दैनिक साँझ 6 बजे र उत्तर कि राति 10 बजे आउनेछ। र हामीले हिजो जुन भर्खरै पहिलो पत्रको अनलाइन परीक्षा सम्पन्न गरेका थियौँ र त्यसको चाहिँ हामीले तपाईँको माझमा प्रथम, द्वितीय र तृतीय स्थानको समेत नामावली प्रकार नाम वाचन गर्न गइरहेका छौँ। प्रथम स्थानमा हुनुहुन्थ्यो रमेश दुलाल हुनुहुन्थ्यो, उहाँले 88%। त्यसै गरी नवीन विके उहाँले 83%। त्यसै गरी सरिता मण्डल उहाँले 80% दिएर आउनु भएको थियो। र तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709मा कल गर्न सक्नुहुनेछ। हामीले यहाँभन्दा अगाडि निम्न माध्यमिक तहको परीक्षामा पनि 15वटा भन्दा बढी प्रश्नपत्र पार्न सफल भएका थियौँ भने सबैको मध्यनजर गर्दै पुनः पनि प्राथमिक तहको अनलाइन परीक्षा सञ्चालन गर्नु पर्यो भनेर हामीलाई धेरै मित्रहरू, निम्न माध्यमिक तहमा जोइन भएका मित्रहरूले हामीलाई साथीहरूले भनिसकेपछि हामीले पुनः प्राविको सञ्चालन गरेका छौँ। आज भने सेट 2 हुनेछ। राति साँझ 6 बजे उत्तर कि आउनेछ, लिङ्क आउनेछ भने परीक्षाको राति 10 बजे उत्तर कि आउनेछ। तपाईँहरू दैनिक अनलाइन परीक्षा जोडिएर प्राथमिक तहको यसै वर्ष अन्तिम परीक्षा पनि हुनेछ। प्राथमिक तह यसपछि खुल्दैन, आधारभूत र माध्यमिक भनेर खुल्नेछ। र त्यसैले तपाईँ जोडिन चाहनुहुन्छ र पहिलो पत्र पास गरी यस वर्ष चाहिँ जसरी पनि सरकारी जागिर खान चाहनुहुन्छ भने तपाईँ कृपया जोडिन सक्नुहुनेछ। हामी तपाईँलाई प्रश्न राख्न गइरहेका छौँ। प्राथमिक तह सेट 1 जुन हिजो साँझ भएको थियो, त्यसबाट हामी तपाईँलाई 25 प्रश्न राख्नेछौँ र बाँकी प्रश्नहरू हामी तपाईँ जोइन भइसकेपछि तपाईँकै म्यासेन्जरमा उत्तर कि पठाइदिनेछौँ, जसको लागि तपाईँलाई एक महिनाको मात्र रु 800 रुपियाँ लाग्नेछ। सक्नुहुनेछ। हाम्रो नम्बर 9849310709, 9849310709, बालाजु काठमाडौँ हुन्छ। हामी तपाईँलाई पहिलो प्रश्न राख्छौँ। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? सही जवाफ हो लुब्धक। यसै गरी 1 AQ भन्नाले के जनाउँछ? सूर्य र पृथ्वी बीचको दूरी। यसै गरी सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? बृहस्पति। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो? पानामा नहर। 23 1/2 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? मकर रेखा। मरुभूमिको हिरा भनेर कुन देशलाई चिनिन्छ? लिबिया। काठमाडौँको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? गोदावरी। यसै गरी लोस्से हिमालको उचाइ कति रहेको छ? 8516 मिटर। कार्यालय समय 10-5 कायम गर्ने राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। पृथ्वीनारायण शाहले सर्वप्रथम कुन ठाउँमा विजय हासिल गरेका थिए? नुवाकोट। नागर शैली भन्नाले कुन शैलीलाई बुझाउँछ? शिखर शैलीलाई। यसै गरी नेपाल सरकारले कुन वर्षलाई लगानी वर्षको रूपमा मनायो? आबा 69-70लाई रहेको छ। हामी राख्न गइरहेका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। अर्को रहेको छ, नेपालमा वातावरण तथा भू उपयोग सम्बन्धी व्यवस्था कुन योजनादेखि भएको? छैटौँ योजनादेखि। यसै गरी स्थलीय पारिस्थितिकी पद्धतिमा घाँसपात तथा बोटबिरुवालाई के भनिन्छ? उत्पादक भनिन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या प्रतिशत कति रहेको छ? 51.02%। नेपालमा टिस्यु कल्चर गरी सर्वप्रथम कुन फसल तयार गरिएको थियो? आलु। यसै गरी प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? Charles Jude। संयुक्त राष्ट्र सङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? ताइवान। यसै गरी ज्ञान नै सदाचार हो यो भनाइ कसको? सुकरातको। यसै गरी अर्को प्रश्न हामी राख्न गइरहेका छौँ। सहज क्रियाको सिद्धान्तको नामले समेत चिनिने सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सिकाइ, समुद्र सिकाइ सिद्धान्त। यसै गरी कक्षा 1-3 को मेरो सेरोफेरो विषयको क्रेडिट our कति रहेको छ? 8। र तपाईँ हाम्रो अनलाइन परीक्षामा जोडिन चाहनुहुन्छ भने कृपया यो भिडियो हेरिसकेपछि तुरुन्तै जोइन हुन सक्नुहुनेछ। तपाईँलाई एक महिनाको 800 रुपियाँ लाग्नेछ। तपाईँले 800 रुपियाँ पे गरिसकेपछि आज साँझ हुने सेट 2 तपाईँलाई हामी उपलब्ध गराउनेछौँ। आजदेखि तपाईँ चाहिँ वैशाखको 16 गतेसम्म, जेठको 16 गतेसम्म चाहिँ दैनिक रूपमा अनलाइन परीक्षा गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर 98।
10709, बालाजु, काठमाडौँ। र हाम्रो युट्युबमा भने सब्सक्राइब गर्न।